नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म विद्या तामाङ। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् सरकारले भिजिट भिसा सम्बन्धी मापदण्ड खुकुलो बनायो। अब भिजिट भिसामा विदेश जाँदा 6 महिना अवधि भएको राहदानी, गन्तव्य मुलुकको भिसा, हवाई टिकट र आवश्यक कागजात भए जान पाइने। भिजिट भिसाका नाममा हुने ठगी रोक्नका लागि यसअघि व्यवस्था गरिएको झन्झटिलो प्रावधानलाई खारेज गरिएको अध्यागमन विभागको स्पष्टोक्ति। महाधिवेशनका विषयमा आन्तरिक विवाद भएसँगै नेपाली कंग्रेसको केन्द्रीय समितिको बैठक आइतबारसम्मका लागि स्थगित। विशेष महाधिवेशन वा निर्वाचन अघि नै पार्टीको महाधिवेशन गर्ने वा नगर्ने भन्ने बारे नेताहरू बीचमा नै मतभेद। महाधिवेशनका विषयमा महामन्त्री दुवै नै बैठकमा अनुपस्थित भएकाले सबैको सहभागितामा निष्कर्ष निकाल्ने प्रयास गरिने भनाई। सरकारी सरह सेवा सुविधा र पारिश्रमिकको माग गर्दै देशभरका सबै अस्पतालका नर्सहरूद्वारा विरोध प्रदर्शन। न्यूनतम तलब भत्ता र सेवा सुविधा सुनिश्चित गर्न माग गर्दै आन्दोलनमा उत्रेका नर्सहरूलाई सरकारी अस्पतालका नर्सहरूले पनि एकबद्धता जनाए। कार्तिक 18 गतेसम्म पनि सुनवाई नभए कडा आन्दोलनमा जाने चेतावनी। आफ्नो चरित्र हत्या गर्ने काम भएको दलित अभियन्ता खगेन्द्र सुनुवारको गुनासो। आफू मन्त्रीको दौडमा हिजो पनि नरहेको भन्दै आफू अहिले पनि प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको सरकारको पक्षमा रहेको उल्लेख। आफूमाथि लागेको आरोप पुष्टि भएको खण्डमा हतकडी लगाएर जान तयार रहेको भनाई। अन्तर्राष्ट्रिय समाचारमा आणविक हतियार परीक्षण पुनः सुरु गर्ने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको निर्णयको इरानद्वारा निन्दा। अमेरिकाको यो कदमलाई प्रतिगामी र गैरजिम्मेवारपूर्ण भएको भन्दै टिप्पणी। इरानले आणविक बम बनाउने मनासय नभएको भन्दै आणविक ब्यालिस्टिक मिसाइलको परीक्षण नगरेको जिकिर गर्यो। र खेल समाचारमा राष्ट्रिय फुटबल टिमको मुख्य प्रशिक्षकमा हरि खड्का नियुक्त। अस्ट्रेलियन विदेशी प्रशिक्षक म्याट रसले पदबाट राजीनामा दिएसँगै एन्फाद्वारा खड्कालाई प्रशिक्षकमा नियुक्त गरेको जानकारी। सरोकार प्राईम न्युजमा अब पालो मुख्य हेडलाइन्सको।
भिजिट भिसा विवादित बनेपछि सरकारद्वारा विद्यमान मापदण्ड सहितको प्रावधान खारेज। शुक्रबारदेखि लागू हुने गरी नयाँ प्रावधान कार्यान्वयनमा भिसा र राहदानी भए कुनै रोकटोक नहुने अध्यागमन विभागद्वारा जानकारी। महाधिवेशन सम्बन्धी विवाद मिलाउन भएका प्रयास असफल भएपछि शुक्रबार बोलाइएको कंग्रेस केन्द्रीय समिति बैठक स्थगित। मंसिर मसान्तभित्र विशेष वा नियमित अधिवेशन गर्नुपर्ने संस्थापनेतर समूहको अडान कायमै। न्यूनतम तलब भत्ता र सेवा सुविधा सुनिश्चित गर्न माग राख्दै देशभरका अस्पतालका नर्सहरू आन्दोलित। कार्तिक 18 गतेसम्म पनि सुनवाई नभई कडा आन्दोलनमा जान सक्ने चेतावनी। आणविक हतियार परीक्षण पुनः सुरु गर्न अमेरिकाको निर्णयप्रति इरानद्वारा निन्दा। अमेरिकाको कदमलाई प्रतिगामी र गैर जिम्मेवारपूर्ण भएको टिप्पणी। र राष्ट्रिय फुटबल टिमको मुख्य प्रशिक्षकमा हरि खड्का नियुक्त। एफसी एसियन कप क्वालिफायर 2027 का लागि खड्कालाई मुख्य प्रशिक्षकमा नियुक्त गरिएको एन्फाद्वारा जानकारी।
सरोकार प्राईम न्युज अब विस्तारमा।
राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले आदिवासी जनजातिको अधिकार कार्यान्वयनका लागि राज्य सरकार र संवैधानिक आयोगबीच सहकार्य एवं तदारुकता आवश्यक रहेको बताउनु भएको छ। आदिवासी जनजाति आयोगले शुक्रबार ललितपुरमा आयोजना गरेको आयोगका सिफारिस कार्यान्वयनका समस्याहरू र आगामी कदमबारे अन्तर्क्रिया कार्यक्रममा अध्यक्ष दाहालले आयोगले गरेका सिफारिसहरूमध्ये थोरै मात्र कार्यान्वयन भएको र अधिकांश कार्यान्वयन नभएको भन्दै यसलाई गम्भीर चिन्ताको विषयका रूपमा लिनुपर्ने समेत बताउनुभयो। अध्यक्ष दाहालले आयोगका प्रतिवेदनहरू राष्ट्रपति समक्ष पेश भए पनि तिनका सिफारिसहरू र सुझावहरू कार्यान्वयनमा नआएको गुनासो दोहोरिरहेको भन्दै संसद, सरकार र आयोगबीच समन्वय अभिवृद्धि गर्नुपर्ने धारणा राख्नुभयो। नेपालको संविधान र कानूनी व्यवस्था अनुसार आदिवासी जनजाति आयोग गठन गरिएको उल्लेख गर्दै अध्यक्ष दाहालले आयोगको गठन आदिवासी जनजातिको लामो संघर्षको उपलब्धि रहेको बताउनुभयो।
2072को नेपालको संविधानमा सुनिश्चित गरिएका आदिवासी जनजातिको हक र अधिकार कार्यान्वयन गर्न उनीहरूको उत्थानमा 2064 को पहिलो संविधान सभाको निर्वाचन हुँदै 2079 को सङ्घीय संसदको निर्वाचन होस् या दुईवटा स्थानीय निर्वाचनसम्म आउँदा राजनैतिक रूपमा सुधार हुँदै आएको देखिन्छ भने संविधानमा सुनिश्चित गरे अनुसार समानुपातिक प्रतिनिधित्व पूर्ण कार्यान्वयन भएका छैनन्। त्यस्तै समावेशी लोकतन्त्र, समानुपातिक प्रतिनिधित्व र सामाजिक न्यायको प्रत्याभूति गरिए तापनि सार्वजनिक निकायमा आदिवासी जनजातिको प्रतिनिधित्व अझै सीमित रहेको देखिन्छ। तथ्याङ्कले समावेशीकरणको नीति अपेक्षा गरेअनुसार प्रभावकारी हुन नसकेको देखाउँछ।
यसतर्फ सरकार र सबै सम्बन्धित निकाय गम्भीर बन्न यहीँबाट म अपिल गर्न चाहन्छु। प्रतिवेदनमा उल्लेख भएको विवरण केलाउँदा आयोगले गरेका सिफारिस तथा सुझावहरूमध्ये थोरै मात्र कार्यान्वयन भएको र अधिकांश कार्यान्वयन नभएको देखिन्छ। आयोगको प्रतिवेदन अध्ययन गर्दा सिफारिस तथा सुझावहरूको कार्यान्वयनको अवस्था भन्ने महलमा कार्यान्वयन नभएको भन्ने धेरै उल्लेख भएको भेटिन्छ। यो विषय हामी सबैका लागि निकै चिन्ताको कुरा हो। अन्तर्राष्ट्रिय कानुनमा समेटिएका आदिवासी जनजातिका अधिकार कार्यान्वयनको लागि आयोगले आदिवासी जनजातिको अधिकार र दिगो विकास कार्यान्वयनको कार्ययोजना सरकारलाई सिफारिस गरेको सन्दर्भमा राष्ट्रिय कानुन बनाउन र संविधानको धारा 56(5) अनुसार आदिवासी जनजाति समुदायको स्वायत्त क्षेत्र निर्माणको लागि सरकारलाई सम्मानित सर्वोच्च अदालतले आदेश र फैसला गरेको छ, तर कार्यान्वयन नगरेको विषय आयोगका अध्यक्षले उठाउनु भएको छ। यो विषयमा राज्य सरकार र संसद सबैको सहकार्य र संविधानको कार्यान्वयनका लागि तदारुकता जरुरी छ भन्ने मलाई लाग्छ।
उहाँले आयोगलाई पर्याप्त साधन स्रोत र अधिकार सहित सशक्त बनाउन आवश्यक रहेको बताउँदै राष्ट्रिय सभाको तर्फबाट सहयोग गर्न आफू प्रतिबद्ध रहेको स्पष्ट पार्नुभयो। नेपाली कंग्रेसको केन्द्रीय समिति बैठक आइतबारसम्मका लागि स्थगित गरिएको छ। महाधिवेशनका विषयमा आन्तरिक विवाद भएपछि छलफलका लागि भन्दै आइतबारसम्म बैठक स्थगित गरिएको हो। शुक्रबार नै महामन्त्री द्वय गगन कुमार थापा र विश्वप्रकाश शर्माले कार्यवाहक सभापति पूर्णबहादुर खड्कासँग छलफल गर्नुभएको थियो। तर महाधिवेशनको कार्यतालिका प्रस्तुत गर्ने विषयमा सहमति नभएपछि बैठक स्थगित भएको हो। कंग्रेस प्रवक्ता डाक्टर प्रकाश महतले कार्यवाहक सभापतिको प्रस्तावमा बैठक स्थगित गरिएको जानकारी दिनुभयो। छलफल गरेर समझदारी गर्ने प्रयासका लागि आन्तरिक छलफल जारी रहने उहाँले बताउनुभयो। प्रवक्ता महतले बिहिबारको बैठकमा महामन्त्री अनुपस्थित भएकाले सबैको सहभागितामा निष्कर्ष निकाल्ने प्रयास गरिने उल्लेख गर्नुभयो। महाधिवेशनको विषयलाई विवादको विषय भन्दा पनि क्रियाशील सदस्यहरूको सहभागिताका साथ सम्पन्न गर्ने चाहना रहेको उहाँको भनाइ छ।
अझ सरसल्लाह समझदारी विकसित गर्नु पर्यो। त्यसकारण आज चाहिँ स्थगित गर्ने हो कि भन्ने कुरा कार्यवाहक सभापतिजीले गर्नुभएको छ। अब यद्यपि त्यहाँ केन्द्रीय समितिको बैठकमा आएर औपचारिक रूपमा भनिसकेको अवस्था छैन, त्यसकारण मैले औपचारिक रूपमा भन्न सक्ने अवस्था म पनि भएन। तर अझै छलफल गरेर एउटा समझदारी विकसित गर्न कोसिस गरौँ, अनिखेर फेरि यो समितिको बैठकमा बस्दा अझ सहज हुन्छ भन्ने कुरा चाहिँ आएको छ।
अनि सहमति खोज्ने।
होइन, अहिले कुनै अब हामीले त कुनै गुट बैठक बसेको छैन। हिजो महामन्त्री आउनु भएन, होइन? अब त्यो किन आउनु भएन त त्यो त तपाईँहरूले पनि सोध्नु होला। तर हामी के चाहन्छौँ भने अब सबैको सहभागितामा सरसल्लाह गरेर एउटा चाहिँ निष्कर्ष निकालौँ यो पार्टीको हितमा। अब देशले पनि अहिले त्यो खोजिराखेको छ, नेपाली काङ्ग्रेस एकीकृत भएर आओस्, सङ्कटको अवस्था छ, लोकतन्त्रमाथि नै धेरै ठुलो चाहिँ प्रहार भइराखेको छ, अन्यलको अवस्था छ, अझै एउटा देशमा स्थिर मानसिकता बनिसकेका छैन, निर्वाचनको कुरा भइराखेको छ, निर्वाचन हुने नहुने त्यो विश्वसनीय आधार सरकारले चाहिँ तयार गर्न सकिराखेका छैन। त्यसकारण नेपाली काङ्ग्रेसले एउटा ठोस दृष्टिकोणका साथ आउनुपर्छ। सँगसँगै यो अधिवेशनको कुरालाई पनि धेरै चाहिँ विवादको विषय बनाउने भन्दा पनि यसलाई स्वस्थ रूपमा सम्पूर्ण क्रियाशील सदस्यताहरूको सहभागिताका साथ पारदर्शी ढङ्गबाट यो सम्पन्न हुन सकोस्, त्यो हाम्रो चाहना छ। त्यसको लागि अब विविध दृष्टिकोणहरू छन्, त्यो दृष्टिकोणलाई एक ठाउँमा ल्याउन कोसिस गरौँ भन्ने सायद कार्यवाहक सभापतिज्यूको साथीहरूको त्यो किसिमको प्रयास होला। कहाँ इतरको कुरा छ, उहाँहरू नै संस्थापन हो, होइन?
छन् अथवा चाहिँ होइन, जे होस् भनौँ न ल।
संस्थापन त अब महामन्त्रीहरू अहिले त अब सभापतिज्यू त अब स्वास्थ्य उपचारको लागि बाहिर हुनुहुन्छ, उहाँले चाहिँ कार्यकारी कुनै उसमा अहिले चाहिँ संलग्न हुनुहुन्न। उहाँ त एउटा सभापति त हो, तर चाहिँ उहाँ चाहिँ डे टु डेमा कुनै हस्तक्षेप उहाँको छैन। कार्यवाहक सभापति महामन्त्री संस्थापन भने यही होइन र। अब यसमा चाहिँ अब संस्थापन इतर भित्र भन्ने यहाँ चाहिँ कुरै छैन। मूल कुरो हामीले यो पार्टीलाई मजबुत गर्ने कि नगर्ने, सङ्कटको बेलामा ध्रुवीकरणतर्फ हामी चाहिँ उन्मुख हुने, अनावश्यक रूपमा हामी चाहिँ विवादमा जाने कि एकीकृत हुने प्रश्न त त्यो छ नि, त्यसमा नै एक ठाउँमा आउनु पर्यो नि। होइन, म कसैलाई केही भन्न चाहदिनँ, तपाईँलाई थाहा छ, केही नभन्दा त अब सामाजिक सञ्जालबाट चाहिँ फेक आइडीबाट चाहिँ चाहिने नचाहिने यस्तो तल्लो स्तरको कुराहरू आइराखेको छ। अब मैले भने त के होला?
उहाँले महाधिवेशनका विषयमा आएका विभिन्न दृष्टिकोणलाई एकै ठाउँमा ल्याउने प्रयास भइरहेको जिकिर गर्नुभयो। कांग्रेसभित्र विशेष महाधिवेशन वा निर्वाचन अघि नै पार्टीको महाधिवेशन गर्ने वा नगर्ने भन्ने बारे विवाद छ।
न्यूनतम तलब भत्ता र सेवा सुविधा सुनिश्चित गर्न माग राख्दै देशभरका सबै अस्पतालका नर्सहरूले विरोध प्रदर्शन गरेका छन्। सरकारी सरह सेवा सुविधा र पारिश्रमिकको माग गर्दै आन्दोलनमा उत्रिएका नर्सहरूलाई सरकारी अस्पतालका नर्सहरूले पनि ऐक्यबद्धता जनाउँदै आन्दोलनमा उत्रिएका हुन्। नर्सिङ संघले अघि सारेको 15 बुँदे मागलाई पूरा गर्नुपर्ने भन्दै शुक्रबार देशभरका अस्पतालका नर्सहरूले प्रदर्शन गरेका थिए। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको 2082 6/24 को पत्र कार्यान्वयन गरी स्वास्थ्य कर्मीहरूको न्यूनतम पारिश्रमिक सरकारी सरह नघट्ने गरी दिनुपर्ने, अतिरिक्त कार्य बापत भत्ता दिनुपर्ने, ज्यालादारीमा नचलाउने र तलब भत्ता ब्याङ्किङ प्रणाली मार्फत भुक्तानी गर्नुपर्ने उनीहरूको माग छ। त्यस्तै हालसम्म श्रमिकको रूपमा हेरिएको दक्ष नर्सिङ जनशक्तिलाई स्वास्थ्य ऐन अन्तर्गत व्यवस्थापन गर्नुपर्ने लगायतको माग रहेको पनि सिभिल अस्पतालमा कार्यरत नर्स विमला पौडेलले बताउनुभयो।
अहिले हाम्रो यो आन्दोलन र यो धरना हामी अहिले देशभरमै नर्सिङको आन्दोलन चलिरहेको अवस्था छ र त्यसलाई आन्दोलनलाई केन्द्रीकृत चाहिँ हाम्रो नेपाल नर्सिङ सङ्घले गरेको छ र नेपाल नर्सिङ सङ्घले 15 बुँदे मागसहित गरेको आन्दोलनलाई यस हाम्रो अस्पतालको नर्सिङ परिवारबाट पनि हामीले ऐक्यबद्धता जनाएका छौँ है भनेर जनाएका छौँ। त्यसैको लागि हामी पनि यसमा यहाँ धरना दिइरहेको हो हैन। 2082 साल 6 महिना 24 गते चाहिँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट पत्राचार भए अनुसार निजी अस्पताल तथा शिक्षण अस्पताल संस्थामा कार्यरत सबै नर्सहरूको न्यूनतम पारिश्रमिक र सेवा सुविधा नेपाल सरकार सरह नघट्ने गरी प्रदान गरियोस् भन्ने माग छ। त्यसमा त्योभन्दा बेसी पनि दिन चाहिँ सकियो। हालसम्म श्रमिकको रूपमा हेरिएको दक्ष नर्सिङ जनशक्तिलाई स्वास्थ्य ऐन अन्तर्गत व्यवस्थापन गरियोस् भन्ने छ। त्यसपछि रात्रिकालीन सेवा, सार्वजनिक बिदा तथा चाडपर्वका बिदाका दिनहरूमा काम गरे बापत एक दिन बराबरको तलब र तलबको 100% जोखिम भत्ताको व्यवस्था गरियोस्।
अहिले बिहान 10 देखि 12 बजेसम्म मात्र विरोध प्रदर्शन गरिरहेका नर्सहरूले कार्तिक 18 गतेसम्म पनि सुनवाई नभए कडा आन्दोलनमा जान सक्ने बताएका छन्। श्रमको सम्मान नभएसम्म नर्स आन्दोलन जारी रहने नर्सिङ संघले जनाएको छ।
काठमाडौँ महानगरपालिकाले थापाथली क्षेत्रमा अनधिकृत रूपमा बनाइएका संरचनामाथि डोजर चलाएको छ। शुक्रबार थापाथली स्थित राम मन्दिर परिसरमा अनधिकृत रूपमा बनाइएका संरचनामाथि महानगरले डोजर चलाएको हो। राम मन्दिरको क्षेत्रमा बनाएका अनधिकृत टहरालाई भत्काइएको महानगरले जनाएको छ। गुठी संस्थानको जग्गा अतिक्रमित गरेर बनाइएका संरचना हटाउन आग्रह गरे पनि नहटेपछि संस्थानले महानगरको सहयोग मागेको थियो। महानगरले टहरामा बस्नेलाई बाहिर निकालेर अस्थायी संरचनालाई हटाएको छ। सरकारले भिजिट भिसा सम्बन्धी मापदण्ड खुकुलो बनाएको छ। अध्यागमन विभागले यसअघि जारी भएको मापदण्ड खारेज गर्दै भिजिट भिसाका लागि अन्य देश जाने यात्रुहरूका लागि नयाँ मापदण्ड जारी गरेको हो। शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै विभागका महानिर्देशक रामचन्द्र तिवारीले भिसा सम्बन्धी नयाँ मापदण्ड मन्त्रीस्तरीय निर्णयबाट स्वीकृत भई शुक्रबारदेखि नै जारी गरिएको बताउनुभयो। नयाँ मापदण्ड अनुसार भिजिट भिसामा विदेश जाँदा 6 महिना अवधि भएको राहदानी, गन्तव्य मुलुकको भिसा प्रस्थान गर्न गन्तव्यसम्मको हवाई टिकट र आवश्यक कागजातसहित सो घोषणा गर्नुपर्ने व्यवस्था गरिएको तिवारीले बताउनुभयो। भिजिट भिसाका नाममा हुने ठगी रोक्नका लागि यसअघि व्यवस्था गरिएको झन्झटिलो प्रावधानलाई खारेज गरिएको उहाँले जानकारी दिनुभयो। उहाँले भिजिट भिसामा विभाग अल्झिँदा नेपाल प्रवेश गर्ने विदेशी नागरिकको निगरानी गर्ने महत्वपूर्ण कार्य ओझेलमा परेको उल्लेख गर्नुभयो। अध्यागमन नियमन र सहजीकरण बीच उपयुक्त सन्तुलन कायम गरी राष्ट्रिय सुरक्षाका चुनौतीलाई सम्बोधन गर्ने गरी अध्यागमन प्रशासनलाई सुदृढ बनाउन र अध्यागमन प्रशासनमा पूर्ण रूपमा सुशासन कायम गर्ने कार्य प्रभावकारी ढंगले अघि बढाउने तिवारीले बताउनुभयो।
कोही पनि तपाईको नागरिकलाई हैसियत जाँचेर, एउटा उमेर पुगेको बालिग नागरिकलाई ऊ आफू हैसियत जाँचेर, तेरो चाहिँ उसको जुत्ता चप्पल हेरेर, उसको अनुहार हेरेर हामीले चाहिँ मान्छेलाई रोक्नु हुँदैन, रोक्नु पर्यो भने तथ्यगत आधारमा मात्रै रोक्नुपर्छ र त्यस्तो रोक्नु पर्यो भने हामी प्रहरी कहाँ पठाउँछौँ भनेर यहाँहरूलाई भनेका थियौँ र यो मापदण्ड परिमार्जन गर्ने कुरा अगाडि बढाउँछौँ भनेका थियौँ। आज यही मापदण्ड हामीले परिमार्जन गरेका छौँ। हिजो गृह मन्त्रालयमा माननीय मन्त्री स्तरको निर्णय अनुसार त्यो मापदण्ड परिमार्जन भएको छ। तपाईँको चाहिँ अध्यागमन नियमन र सहजीकरण, यो दुईटा कुराहरू छन्। एउटा राष्ट्रिय सुरक्षाको हिसाबले एकदमै बलियो नियमन हुनुपर्छ र अर्को पर्यटन प्रवर्धन, वैदेशिक लगानी होइन, यी लगायत यी विषयहरूलाई ध्यानमा राखेर हामीले सहजीकरण पनि गर्नुपर्छ। यी दुईटा बिचको सहजीकरणका नाममा सुरक्षा खोकुलो हुनु भएन, हाम्रो इन्ट्रेस्टमा अन्य मान्छेहरूले आउन सक्नु भएन र तपाईँको नियमनका नाममा यति कडाइ पनि हुनु भएन जसले चाहिँ हाम्रो पर्यटन लगायत अरू आर्थिक गतिविधिहरूमा त्यसले साँघुरोपन ल्याओस्। तपाईँको यो भिजिट भिसासँग सम्बन्धित मापदण्डलाई चाहिँ हामीले परिमार्जन गरेका छौँ। यो मापदण्ड चाहिँ हिजोको मन्त्रीस्तरीय निर्णयबाट यो निर्णय भएको छ र आजैका मितिदेखि कार्यान्वयन हुन्छ। त्यसो भएको हुनाले यो चाहिँ सबै नागरिकहरूलाई, हामीले यहाँहरू सबैलाई, सबै नागरिकहरूलाई सुसूचित भएर निर्धक्कसँग कुनै बिचौलियाको प्रभावमा नपरिकन तपाईँको चाहिँ यात्रा गर्न र अब कम्तीमा 6 महिनाको वैध राहदानी, सम्बन्धित जुन देशमा हामी जाने हो त्यो मुलुकको भिसा प्रवेशाज्ञा, अब अनएराइभल भिसा पाउने हो भने त्यो पनि चाहिएन र प्रस्थान गर्ने गन्तव्यसम्मको हवाई टिकट, यति तिनवटा कागजात, त्यसको साथमा एउटा स्वघोषणा, चारवटा भनौँ फन्डामेन्टल तिनवटा कागज। तिनवटा कागज भइसकेपछि विदेश जाने बालिग नागरिक तपाईँको तथ्यपरक आधार, भिसा र पासपोर्ट, अब राहदानी पासपोर्टमा पनि टेम्परिङ गर्ने, भिसाहरूमा पनि टेम्परिङ गर्ने, त्यस्ता चिजहरू त भोलि पनि त्यो कसैलाई पनि नगर्न हामी अनुरोध गर्छौँ। अब विदेशी नागरिकहरूको अनुगमनको काम हामीले बिचमा सुरु गरेका थियौँ, होटलहरूलाई तालिम दिने, त्यसपछि गएर त्यसलाई रजिस्टर गर्ने कामहरू सुरु गर्दा गर्दै यो बिचमा विषम परिस्थिति पर्यो, त्यो कारणले त्यसको त्यही गतिमा हुन सकेन। आज मैले तपाईँको चाहिँ कुन पत्रिकामा पढिरहेको थिएँ, त्यो पुरै काम स्थगित भएको छैन अब, तर बिचमा अलिकति पोस्टपोन मात्रै भनौँ न, त्यसलाई त्यो गति लिन नसकेको अवस्था हो, किनभने मान्छे ट्रामा भए, होटलहरूमा कतिपय ठाउँमा विभिन्न खालको अप्ठ्यारोहरू पर्यो र त्यति बेला हामीले त्यसलाई हाम्रो स्पिड अनुसार इन्फोर्समेन्ट गर्ने वातावरण भएन, तर हामी त्यसलाई बिस्तारै लिएर जान्छौँ। र यो बिचमा यहाँहरू सबैलाई मेरो अनुरोध के पनि छ भने हामीले कतिपय ठाउँमा कतिपय विदेशीहरू हाम्रो इन्ट्रेस्ट विपरीत यहाँ लामो समय काम गर्ने, एउटै मान्छेले लगानी नल्याइकन बिजनेस भिसा भनेर छ तपाईँको 5-7 वर्षसम्म लगिराख्ने, त्यो कामहरूलाई पनि हामीले अहिले निरुत्साहित गरेका छौँ। यहाँहरूबाट त्यस्तो खालको कुनै सूचनाहरू जानकारी भयो भने हामीलाई, किनभने यहाँहरू जस्तैको जानकारीले हामीले एकै महिनामा तपाईँको चाहिँ 7-8 जना एकदमै गम्भीर खालको तपाईँको कसुरमा संलग्न भएका विदेशीहरूलाई हामीले तपाईँहरू जस्तै साथीभाइको इन्फर्मेसनका आधारमा हामीले नियन्त्रणमा लिएर निकाला पनि गरेको यहाँहरूलाई जानकारी छँदैछ। र अरू हामीले प्रणालीगत सुधार गर्ने कुरामा, अपरेसनल सुधार गर्ने कुरामा टिआइए त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्यालयले त्यहाँभित्र भएका एजेन्सीहरूसँग समन्वय गर्ने र त्यहाँ विभिन्न खालका तपाईँको अपरेसन लेभलमा सानो कुरा, तर तपाईँको कस्तो भने एयरलाइन्सहरूले तपाईँको चाहिँ सेटिङ गर्ने अनि अध्यागमनमा प्रेसर क्रिएट गर्नलाई ठ्याक्क 15 मिनट बाँकी भएपछि वाल्ल हुल पठाउने, त्यस्तो सम्मको तपाईँको त्यो खालको अवस्था थियो। त्यसलाई कन्ट्रोल गर्ने हिसाबले चाहिँ परिपत्रहरू गर्ने, उहाँहरूसँग संवाद गर्ने काम त्यहाँ कार्यालयहरूबाट पनि भइरहेको छ।
यसअघिको प्रावधानमा दुईतर्फी हवाई टिकट, $500 सटही विदेशमा रहने आफन्तको सहमति पत्र लगायत देखाउनु पर्ने लगायतका रहेका थिए, जसका कारण भिजिट भिसामा विदेश जाने नागरिकले अनावश्यक झन्झट बेहोर्न बाध्य भएका थिए। काठमाडौँको चारुमती बुद्ध विहारमा महान कठिन चिवर पूर्ण उत्सव कार्यक्रमको आयोजना गरिएको छ। शुक्रबार बौद्ध धर्म गुरूहरूको उपस्थितिमा महान कठिन चिवर पूर्ण उत्सव कार्यक्रमको आयोजना गरिएको हो। कार्यक्रममा डोल्पा बुद्ध गुरु रानाक टुल्कु रिन्चेन रिम्पोचेले बुद्धका सन्देशलाई आत्मसात गर्न सके मुलुकमा शान्ति कायम हुने बताउनुभयो।
हामी सबै मिलेर के गर्न सक्छौँ भने मान्छेले के गर्नु नसक्ने के पनि हुँदैन होइन त। त्यसैले हामी चाहिँ के गर्नु सक्नु पर्ने, हामी चाहिँ के लक्ष्य राख्नु पर्यो भने हामी भोलि पर्सि 20 वर्षभित्र 10-12 करोडजनाले चाहिँ बुद्धिस्ट बनाउने त्यो चाहिँ हुनुपर्छ होइन। त्यो चाहिँ अहिलेदेखि लाग्नुपर्छ होइन। अब दुःख कठिन गऱ्यो भने हुँदैन होइन। त्यसैले सबै चाहिँ एकदम चाहिँ हामी मात्र होइन होइन, यो लोकेश्वर, हाम्रो लोकेश्वर कुनैको लोकेश्वरको हजारवटा हात हुन्छ होइन। अब यो तपाईँहरू सबैले साथ दियो भने हामीले चाहिँ 10-20 वर्षभित्र चाहिँ हामी चाहिँ के गर्नु सक्छौँ भने 10-12 करोड चाहिँ बुद्धिस्ट हुनु पर्यो।
बुद्धिस्ट आयो भने मात्र चाहिँ नेपालले शान्तिको सम्भव छ होइन।
सबै मिलेर बुद्धको प्रचारलाई ध्यान दिँदै मुलुकलाई विकास गर्न समेत सकिने उहाँको भनाइ छ। सो अवसरमा वर्षमा एकपटक मात्रै गर्न सकिने कठिन महादान गरिएको थियो। दलित अभियन्ता खगेन्द्र सुनारले आफ्नो चरित्र हत्या गर्ने काम भएको गुनासो गर्नुभएको छ। शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै सुनारले आफ्नो मन्त्री बन्ने लिस्टमा नाम आएपछि नभएका कुराहरू लेखेर आफूलाई बदनाम गराएको गुनासो गर्नुभएको हो। सुनारले जाजरकोटका नवराज विकको सामूहिक हत्या र बझाङ्गी सम्झना कामीको सामूहिक बलात्कार भए जस्तै मिडियाबाट आफ्नो सामूहिक हत्या भएको बताउनुभयो। आफू मन्त्रीको दौडमा हिजो पनि नरहेको र आज र भोलि पनि नरहने भन्दै सञ्चार माध्यमबाटै मन्त्री बन्ने खबर पाएको उहाँले बताउनुभयो। उहाँले आफू अहिले पनि प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको सरकारको पक्षमा रहेको पनि उल्लेख गर्नुभयो।
लिस्टमा छ भन्ने कुरा चाहिँ सार्वजनिक भयो। तपाईले जस्तै मैले पनि यो मेरै अनुहार जसरी फोटोहरू सामाजिक सञ्जाल र पत्रिकामा छापिएको थियो, तपाईले जस्तै मैले पनि पत्र पत्रिका मार्फत वा सामाजिक सञ्जाल मार्फत वा विभिन्न माध्यमहरू मार्फत खगेन्द्र सुनार नाम गरेको पात्र मन्त्रीको लिस्टमा छन् भन्ने कुरा तपाईले जस्तै मैले पनि मिडियाबाट थाहा पाएँ। पहिला मैले के थाहा पाएँ, खगेन्द्र सुनार मन्त्रीको लिस्टमा छन्। दोस्रो, अहिले दिउँसो 2 बजे खगेन्द्र सुनार सहित अरू 4 जना साथीहरूले चाहिँ मन्त्रीको शपथ लिँदैछन् भन्ने सुनियो। र अलि पछाडि के सुनियो भने विभिन्न काण्ड आएपछि काण्डै काण्डले भरिएका, विवादै विवादमा मुछिएका, अपराधै अपराधमा मुछिएका, अहिलेसम्म अन्डरग्राउन्ड भएर बसेका, अकस्मात प्रकट भएका खगेन्द्र सुनार काण्डै काण्डले गर्दाखेरि मन्त्रीको लिस्टबाट हटाइयो वा उनको शपथ ग्रहण रोकियो भन्ने फेरि एउटा समाचार आयो। उनी काण्डै काण्डमा मुछिएका छन्, उनी विवादै विवादमा मुछिएका छन्, बहुविवाहको काण्डमा मुछिएका छन्, ठगीको काण्डमा मुछिएका छन्, विभिन्न खालका राजनैतिक अपराधहरू, विभिन्न खालका सामाजिक अपराधहरू उनले मचाएका छन्। यसरी उनी अन्डरग्राउन्ड भएर झन्डै दाउद इब्राहिम जस्तै, ओसामा बिन लादेन जस्तै एउटा त्यस्ता भूमिगत पात्र छन् जो सडकमा कहीँ कतै देखिँदैनन्, तर अन्डरग्राउन्ड भएर उनी एउटा यस्तो साम्राज्य चलाइरहेका छन् कि उनीले यो समाज भड्काउने तयारी गरिरहेका छन्, यो समाजलाई आगो लगाउने तयारी गरेका छन् भनेको जस्तै गरेर मिडियाहरूमा आयो। खगेन्द्र सुनार नेपाली कङ्ग्रेसका महाधिवेशन प्रतिनिधि हुन्। खगेन्द्र सुनार विभिन्न अपराध क्रियाकलापमा संलग्न भएर आएका लामो आपराधिक पृष्ठभूमि बोकेका मान्छे, झन्डै मेरो उमेरभन्दा पनि लामो इतिहास चाहिँ पत्र पत्रिकाहरूमा आयो, त्यो सामाजिक सञ्जालहरूमा विभिन्न माध्यमहरूबाट आयो। म तपाईँलाई स्पष्ट रूपमा बताउँ साथीहरू, हामी नेपालको दलित आन्दोलनलाई एउटा उचाइमा पुर्याएर भाइको हत्या र बहिनीको बलात्कार सहन नसकेर यो काठमाडौँको माइतीघर मण्डलामा हात खुट्टामा नेल लगाएर बसेका हौँ। एउटा अन्याय र अत्याचारका विरुद्धमा बोल्दै गरेको एउटा उपेक्षित उत्पीडित वर्गको एउटा युवा अहिलेको सरकारको नेतृत्वमा जाँदैछ भनेर लेखिदिँदा के जान्थ्यो उनको? हुँदै नगरेका अपराधलाई, गर्दै नगरेको गल्तीलाई हो जस्तै हो भनेर जात्रामा चाहिँ एउटा हुलदङ्गा गरेर तछाड मछाड गरेर जसरी म माथि आक्रमण गरियो, जसरी मलाई हिर्काइयो, यो आक्रमणले मलाई मजबुत बनाएको।
खण्डमा हतकडी लगाएर लैजान उहाँले आग्रह गर्नुभयो। उहाँले आफूमाथि भएको प्रहारले आफूलाई अझ बलियो र दह्रो बनाएको बताउनुभयो। नेकपा मसालका महामन्त्री मोहन विक्रम सिंहले जेन्जी आन्दोलनमा भएको दमनको निष्पक्ष छानबिन गरी दोषीलाई कारवाही हुनुपर्ने बताउनु भएको छ। प्रगतिशील पत्रकार संघले शुक्रबार बुटोलमा गरेको पत्रकार सम्मेलनमा सिंहले सरकारले शान्तिपूर्ण आन्दोलनमाथि गोली चलाएर नरसंहार गरेको भन्दै त्यसको निष्पक्ष छानबिन र कारवाही आवश्यक रहेको बताउनुभयो। उहाँले जेन्जी आन्दोलन नेतृत्वविहीन हुँदा त्यसले अर्कै रूप लिएको पनि बताउनुभयो। जेन्जी आन्दोलनपछि गरिएको संसद विघटन असंवैधानिक भएको भन्दै सिंहले अदालतले पुनर्स्थापनाको निर्णय गर्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले संसद पुनर्स्थापना नभएर निर्वाचन हुने वातावरण बने आफूहरूको समर्थन हुने बताउनुभयो।
एउटा भ्रष्टाचारका विरुद्ध र अर्को यो उसको सामाजिक सञ्जालमाथि लगाएको प्रतिबन्धका विरुद्धमा। तर अहिले जेनजीका नाममा कयौँ मागहरू आइरहेका छन्, कसैले भनिरहेका छन् प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुनुपर्छ, नत्र हामीले चुनावमा भाग लिन्नौँ भनेका छन्। कसैले त्यसको विरोध पनि गरिरहेका छन्, कसैले पूर्ण समानुपातिक भनिरहेका छन्, कसैले त्यसको विरोध पनि गरिरहेका छन्। अब फेरि जेनजी पनि एउटै समूह छैन, किनभने राष्ट्रिय प्रजातन्त्र के को भनौँ, राष्ट्रिय प्रजातन्त्र भनौँ एउटा पार्टी हो, एउटा सिद्धान्त छ, कार्यक्रम नीति छ। काङ्ग्रेस भनौँ एउटा पार्टी हो, माओवादीहरू भनौँ उनको एउटा सिद्धान्त नीति छ। तर जेनजीको त केही छैन, उनीहरूको त विभागले बताएको रिपोर्ट अनुसार पनि कमसेकम 25वटा ग्रुप छन्। अब प्रधानमन्त्री कसलाई बनाउने भन्ने कुरा आयो, जङ्गी अड्डाको बाहिर उनीहरूको बिचमा कुटपिट हुन्छ। उता सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउन थाल्यो, त्यहाँ बाहिर गएर जुलुस र नाराबाजी हुन्छ। कसैलाई मन्त्री बनाउन थाल्यो, अर्कापट्टिले जुलुस निकाल्छ। अब यही उसलाई सुशीला कार्कीको कुरा गरौँ, कसैले यो जेनजीको सरकार हो भन्छन्, कसैले हुँदै होइन भन्छन्। यसका के छन्, जेनजी भने कुनै सङ्गठित समूह होइन, त्यो एउटा भिड हो, एउटा समूह हो, असङ्गठित समूह हो। त्यस कारण त्यसको कुनै नारा छैन। देशका विभिन्न पार्टीहरूले जुन नारा बोकेका छन्, जस्तो प्रचण्डहरूले पहिलेदेखि नै प्रत्यक्ष रूपमा ऊ निर्वाचन कार्यकारी प्रमुख भएका छन्, त्यसैलाई उनीहरूले बोकिरहेका छन्। कसैले पूर्ण समाजको जो उनीहरूले जो नाराहरू ल्याइराखेका छन् त्यो हेर्नु हो भने जेनजीको कुनै नारा नै छैन। नीति हामीले औचित्यताका आधारमा निर्धारण गर्छौँ। हामीले गतकालमा संसदको पुनर्स्थापनको लागि सङ्घर्ष गरेका छौँ, कतै बेला हामीले चुनावको लागि पनि भाग लिएका छौँ। यो त्यसको आवश्यकता अनुसार हुने कुरा हो। जहाँ तक अहिले संसदलाई अवैधानिक रूपले असंवैधानिक रूपले विघटन गरेको छ, त्यस कारण सर्वोच्चमा त्यो मुद्दा गएको छ। पहिले पनि संसदले त्यो सर्वोच्चले त्यसको पुनर्स्थापना गर्दा हामीले त्यसलाई स्वीकार गरेका छौँ। अहिले पनि सर्वोच्चले त्यसलाई पुनर्स्थापना गर्छ भने हामीले स्वीकार गर्छौँ। अथवा जहाँ तक चुनावको प्रश्न, अन्तिममा सबै चिजको समाधान भनेको चुनाव नै हो। चुनावभन्दा बाहिर त अरू कुनै उपाय छैन। जनताको मत, जनताद्वारा निर्वाचन, त्यसै त्यस्तो अवस्थामा चुनाव हुन्छ भने निश्चित रूपमा हामीले त्यसलाई पनि समर्थन गर्दछौँ।
उहाँले प्रतिनिधि सभा विघटन, अन्तरिम सरकारको गठन र देशभर देखिएका ध्वंसात्मक घटनाहरूको देशले गहिरो संकटमा धकेलेको समेत उल्लेख गर्नुभयो।
नेपालले फिफा विन्डो अन्तर्गत बंगलादेशसँग अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल खेल्ने भएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले आगामी कार्तिक 27 गते नेपालले बंगलादेशसँग उसैको मैदानमा मैत्रीपूर्ण खेल हुने जानकारी गराएको हो। बंगलादेशले एफसी एसियन कप छनौटको तेस्रो चरण अन्तर्गत मंसिर 2 गते भारतसँग खेल्दैछ। त्यसैको तयारी स्वरूप बंगलादेशले नेपालको आतिथ्य गर्न लागेको हो। दुई टोली बीचको मैत्रीपूर्ण खेलले आगामी विश्वकप छनौट तथा एसिया छनौटमा मद्दत पुर्याउनुका साथै मनोबल उच्च बनाउने एन्फाले विश्वास लिएको छ। गत सेप्टेम्बरको पहिलो साता नेपाल र बंगलादेशका बीचमा दुई अन्तर्राष्ट्रिय खेल हुने तय थियो। पहिलो खेल गोलरहित बराबरीमा टुङ्गिएको थियो भने 2 दिनको आरामपछि दोस्रो खेल हुने तालिका थियो, तर जेनजी आन्दोलनका कारण खेल स्थगित हुन पुगेको थियो।
राष्ट्रिय फुटबल टिमको मुख्य प्रशिक्षकमा हरि खड्का नियुक्त हुनुभएको छ। अखिल नेपाल फुटबल संघ एन्फाका महासचिव किरण राईले खड्कालाई शुक्रबार नियुक्ति पत्र प्रदान गर्नुभएको हो। खड्का एन्फाका प्राविधिक निर्देशक समेत हुनुहुन्छ। केही दिन अघि मात्र अस्ट्रेलियन विदेशी प्रशिक्षक म्याट्रोसले पदबाट राजीनामा दिएसँगै एन्फाले खड्कालाई प्रशिक्षकमा नियुक्ति गरेको हो। खड्काले यसअघि 2075 सालमा नेपाली महिला टिमको प्रशिक्षण जिम्मेवारी समेत सम्हाल्नु भएको थियो। खड्का नेपाली राष्ट्रिय टिमबाट सबैभन्दा धेरै गोल गर्ने खेलाडी समेत हुनुहुन्छ। उहाँले राष्ट्रिय टिमबाट कुल 13 गोल गर्नु भएको छ।